ल गाइज, आज बुद्ध जयन्ती बिदा, हामी चाहिँ बाटुली पोखरी घुम्न आएको बुढाबुढी टक्क लाएर। मेरो बुढी पछाडि लहर लहर हिँड्दैछ ब्याग बोकेर, म चाहिँ यहाँ यो सेल्फी स्टिकमा मोबाइल राखेर र भ्लगिङ गर्दैछु है। गाइज भिडियो हेरेर यसो सब्सक्राइब, लाइक, कमेन्ट, सेयर जम्मै हानिदिनु ल। अहिले त म युट्युबर भइसकेँ नि, तपाईँहरूलाई थाहा चाहिँ छैन। मेरो भिडियो हजारौँ मान्छेले हेर्न थाल्छ। अब त्यो के जाति प्ले बटन मात्र आउनु बाँकी छ मेरो। अब उताबाट मलाई कति मान्छेहरूले हेरिरहन्, पछाडिबाट पनि कहिले हेरिरहन्, अगाडिबाट कहिले हेरिरहन्। हेलो, यो हो बाटुली पोखरी। हामी आज बाटुली पोखरी आएका छौँ र खास मेन पोखरी चाहिँ यही हो, मेरो पृष्ठभूमिमा देखिएको जुन ब्याकग्राउन्डमा देखिएको छ। आजकल चाहिँ उतापट्टि जुन यो पर साइडमा देखिएको छ, म तपाईँहरूलाई अलिकति जुम गरेर देखाउँछु, एकछिनपछि म त्यहीँ गएर देखाउँछु। यो पर पछाडि देखिएको चाहिँ भाइरल छ टिकटकमा यो जलकुम्भीको फुल चाहिँ, तर मेन ताल चाहिँ यो हो। त्यो सिजनको बेला मात्र फुल फुल्ने हो, नत्र अरू बेला भनेदेखि चाहिँ यो भरतपुर 13 मा रहेको बाटुली पोखरी चाहिँ यो हो। अहिले म मेन तालमा चाहिँ यहाँ आएको छु। तपाईँहरू पनि आउँदाखेरि यहाँ घुम्न सक्नुहुन्छ। यो बस्ने ठाउँहरू यहाँ बनाइएको छ। यसरी तपाईँहरूलाई मैले यो देखाउँदैछु। यहाँ आज बिदाको दिन हो र हामी एक बिहानै आयौँ, अलि खासै मान्छेहरू हुनुहुन्न। आज दिउँसो यहाँ निकै घुइँचो हुनेवाला छ। यहाँनिर धेरै प्रकारका माछा, गोही, चराचुरुङ्गी, गैँडा, बाघ धेरै कुराहरू देख्न सकिन्छ। यहाँ निर्माणको काम पनि भइरहेको छ, स्टेपहरू हालिएको छ यहाँनिर। अनि यसरी यो बस्ने कङ्क्रिटका चेयरहरू पनि राखिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ अहिले निर्माणको काम गरेर यसरी ढुङ्गाहरू हालिएको छ र यो डुङ्गाहरू पनि छ। यहाँ बोटिङ गर्न सकिन्छ। मान्छेहरू यहाँ धेरै प्याक आउँछन्, यसरी फोटो खिचिरहेछन् मान्छेहरू। आज हामी बिहानै आएका छौँ। साइकलवाला आउँदैछ भनेपछि यहाँ बोटिङ के अरे उसमा जस्तै धनगढामा
साइकलवाला खुट्टाले पेल्ने
मोटर बोट चाहिँ आउँदैन।
आउँदैन, जति पेले त्यति कुद्ने। अब पेल्न छोड्यो भनेदेखि बिचैमा अड्केर बस्ने।
ए
हिजो एक दुईजना त्यो झाडी गएर अड्केर
अनि यो यसमा चढ्न चाहिँ पैसा लाग्छ लाग्दैन?
लाग्छ
ए
एकजनाको 100 रुपियाँ हो।
यसको आफै चलाउने हो कि माझी दाइ हुनुहुन्छ?
आफै चलाउने दिएको त्यही गर्ने हो।
होइन, सकेन भन्नुभयो भने चढाउनु पनि सक्नु, के अरे
यहाँ अरू के छ यो डेन्जर चाहिँ? यहाँ बिचमा झरे मान्छे पुक्लुक्क झऱ्यो भने के हुन्छ?
गुइ छ, गुइले खाइदिन्छ, कप्लक्कै लाएर निल्दिन्छ।
गोहीले खाइदिन्छ आज त्यही हो।
ए हो,
गुइ छ, माछा छ, मान्छे खाने त्यत्रो।
भनेपछि वान मिस गेम फिनिस।
त्यो चाहिँ तपाईँले ठिक भन्नुभयो।
ल यस्तो डेन्जर छ है यो। कतापट्टि साइडमा गयो भने गइ हेर्न पाइन्छ। अहिले त्यस्तो छेउतिर निक्लिया छैन,
उता रातो सिग्नलतिर जानुपर्छ।
अहिले त निक्लिँदैन।
पारिपट्टि
अहिले छ हजुर, अहिले यही बेला गुइरी छिर्न
दिउँसो घाममा।
जाडो महिना सिधा बेसरी घाम चलेको पाउँछ।
ए
अहिले छिर्नु।
अनि यहाँ माछा मार्न पाउँछ पाउन्न? माछा
माछा मार्न पाउँछ, त्यही गोइला खुवाए पाउँछ, घर लानु पाउँछ।
ए
माछा मार्न पाउँछ, मारेको देख्ने बित्तिकै सिधै कसरामा जानुपर्छ।
त्यस्तो हो,
अरू चाहिँ क्यान्सल भयो।
सिधै कसरामा आर्मीले लिएर जान्छ, अरूले त लान्न।
ल ठिक छ। रमाइलो रहेछ। दिउँसो त लास्टै प्याक हुन्छ है यहाँ,
ए हजुर, यहाँ आधा आधा कट्टु लाएर आउँछन् मान्छे।
आधा लाएर आए त ठिकै हो।
कोही त अलिअलि मात्रै हो, रोप्न पनि गाह्रो मान्छन्।
लु हामी जङ्गल जङ्गल यहाँ जलकुम्भी खोज्दै हिँडेको छौँ बाटुली पोखरीमा। लखर लखर जलकुम्भी खोज्दै।
यो हो र।
यही हो हुन चाहिँ
आमा, कत्रो ठुलो के हो त्यो?
अहिले उता थुप्रो देखिन्छ त्यस्तो,
राम्रो देख्थ्यो।
अझै बाक्लो उतैपट्टि छ कि।
ए, यो त यस्तो हुने रहेछ नि त, पानी माथि नै रहेछ।
यो फुलेकै पानीमाथि हो क्या।
त्यही भएर ताल भनेको।
कहाँ?
ल यही हो बाटुली पोखरी, जलकुम्भी फुलेको छ। यो अलिक कम फुलेको ठाउँमा छौँ हामी। एकछिनपछि चाहिँ अलिक बाक्लो ठाउँमा जानु पर्ला। धेरै डुलियो
यो त गैँडाको फेभरेट फुल हो अरे होइन?
गैँडा।
यही हो त, योभन्दा उता नि छ होइन?
यही हजुर, छ छ छ। फुल टिप्न त पाइन्न नि।
ला हो होइन, अब सबले टिपिरहेको थियो नि त अस्ति अस्ति।
अँ अब तपाईँलाई कारवाही हुने भयो। त्यो सबले गल्ती गरे नि। अब त्यसरी सबैले फुल टिपेपछि त आउनेले के हेर्छन् नि फेरि, हो कि भन्नु त?
अँ त्यही के हो हुन त, तर सबले टिपिरहेको थियो। यही फुल हेर्नु त उहाँदेखि आएको।
ल हेर्न त पाइयो।
टिप्न पाइने
ल तपाईँहरू नि हेर्नुहोस् ल फुली। आहा कति राम्रो देख्दो रहेछ नजिकबाट त।
यो
हेर न कस्तो दामी आएको। ओ my God, यो नजिक नजिकको नफुले होइन नि, यहाँ जम्मै टिपेर भ्या।
त हाम्रो घरतिर कति आउँछ आउँछ। अँ केराबारीभरि आउँछ।
ल खिच है भिडियो।
तर बिचरा यसरी फुल टिप्न चाहिँ हुन्थेन क्या।
हेर्नु होला, आधा आधी फुल टिपेरै सकिसके। छेउछाउको फुलहरू, बिच बिचको फुलहरू बिचरा
फुलै राम्रो के है, कस्तो राम्रो के यो फुल त फेरि। मैले त त्यो फुलबारीमा सुतेर पनि फोटो खिच्छु सोचिरहेको थिएँ, नमिल्दो रहेछ।
सुत्नु न डुब्नु लाग्यो भने हामी उठाइदिन्छौँ। कहाँ हो तपाईँहरू घर?
अघि त्यहाँ त्यसरी एउटा खिच एउटा खिच, भिजे पनि भिजोस्, म बस।
यही हो है बाटुली पोखरी।
यस्तो केयर त नगरे हुन्थ्यो नि। यताको त डल्लै भ्याइसकेको नि।
नेपाल सरकारले अहिलेसम्म सबैभन्दा लो कस्टमा बनाएको पुल यही हो।
त्यही फुल कस्तो राम्रो, यो चाहिँ हरियो हरियो है। मोबाइल पस्यो भने त पत्तै लाउँदैन होला है।
साइड छ जलकुम्भीको, यसको पारिपट्टि आएर मैले तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु यतिखेर, जुन ठाउँमा चाहिँ धेरैजना युवा युवतीहरू आएर घुमेर यहाँ टिकटक बनाउने गर्नुहुन्छ। यही नै ठाउँ हो त्यो जुन ठाउँमा चाहिँ धेरै टिकटकमा भिडियोहरू भाइरल भएको छ। यो राम्रो, धेरै नै राम्रो फुलहरू यहाँ देख्न सकिन्छ। यो पृष्ठभूमिमा तपाईँहरू हेर्नुहोला। यहाँको फुल यो सबैभन्दा बढी जलकुम्भी भएको ठाउँ, यो फुल फुलेको बाटुली पोखरीको
कान्छी यहाँबाट खिच त कान्छा, ल त यहाँबाट ऊ त्यहाँ बस्छु म।
पारिपट्टि त्यही हो।
यो लाटे हो कि।
तपाईँ सरेर हिँड्नु न।
टिकटक बनाइदिउ न मेरो। नमस्कार, म यतिखेर बाटुली पोखरीमा छु। यो बाटुली पोखरीमा यहाँनिर सबै यो जलकुम्भीको फुलहरू फुलेर सेतै भएको छ र यहाँनिर हामी घुम्न आएका छौँ। यो भरतपुर महानगरको एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल पनि हो बाटुली पोखरी। र तपाईँहरूलाई म यहाँ एउटा स्पेसल चिज देखाउँदैछु, कृपया क्यामेरा यता फोकस गरिदिनु होला। यो जलकुम्भीको फुलहरू तपाईँहरू यहाँ घुम्न आउँदाखेरि यसरी टिप्ने काम चाहिँ कसैले पनि नगर्नु होला है। यसरी फुल टिप्नु भयो भने फेरि अरू आउनेले चाहिँ हेर्न पाउन्नन् नि त। त्यसैले यस्तो फुल टिपेर फुल सक्ने काम चाहिँ कसैले पनि नगरौँ। Thank you. ल, यतिखेर हामी बाटुली पोखरीमा छौँ र म मेरो वाइफलाई यहाँ प्रपोज गर्दैछु फुल दिएर, त्यो पनि जलकुम्भीको। I love you बुढी।
I love you too बुढा।
Thank you बुढी। ल, यति भएपछि हाम्रो माया प्रेम फेरि डबल भयो है। अहिलेसम्म जति थियो त्योभन्दा डबल भयो। यो कागको बिचमा बकुल्ला भनेको यही होला है। यो पुरै सेतो फुल छ है यो जलकुम्भीको, जताततै हेर्नुहोस् यहाँनिर।
सेतो होइन, यो ल्याभेन्डर।
अनि यो यही बिचमा चाहिँ एउटा रातो फुल पनि छ यहाँ। ल हेर्नु, यो के हो? यो कागको बिचमा बकुल्ला भने यही त होला नि, अब के कसो हो साथीहरू। ल हेर्नुहोस् त कति राम्रो सेता फुलहरू जलकुम्भीको।
यता मेरो पनि खिच्नु।
ल उहाँको पनि खिचिदिनु पर्यो रे। उहाँ हुनुहुन्छ मेरो श्रीमतीज्यू।